Jesus Christ in Galatian. अब गलातीको पुस्तकमा येशू ख्रीष्टलाई कसरी देखाएको छ भन्दाखेरि, Jesus is the source and power of believers, new life and the successor of promise to Abraham source. है, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो स्रोत हो। के को भन्दाखेरि शक्तिको, है, विश्वासीहरूको नयाँ जीवनको, विश्वासीहरूको सफलताको। जुन सफलता अब्राहमले पाएका थिए भने अब्राहमको माध्यमबाट तपाईँ र मैले स्वतन्त्र र तपाईँ र मैले आशिष अनि तपाईँ र म धर्मी ठहरेका छन्। जसरी परमेश्वरले अब्राहमलाई धर्मी ठहर्याउनु भयो, विश्वासको पिता कहल्याउनु भयो, त्यसरी नै अब्राहमका सन्तानहरूलाई, ख्रीष्टमाथि विश्वास गर्ने अब्राहमका सन्तानहरूलाई चाहिँ परमेश्वरले अब्राहमको सन्तानसँग तुलना गर्नेछु। म फेरि पनि भन्छु यसलाई सर्टकटमा, येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई अब्राहमको सन्तानसँग तुलना गर्नेछन्। अनि अब्राहमलाई त परमेश्वरले विश्वासको पिता तुल्याउनु मात्रै तुल्याउनु भएन, उहाँको सन्तानहरूलाई डाँडा काँडा ढाक्ने गरी आशिष दिनुभयो। आज अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर, है, मैले एक्सप्लेनेसन गरेको छु, तपाईँले पढ्न सक्नुहुन्छ। अनि परमेश्वरले एकदमै धर्मी ठहराइकन अब्राहमलाई धेरैजनाका पिता बनाउनु भयो, है, धेरै छोराछोरी नाति नातिनीको पिता बनाउनु भयो। अन्त्यमा 9 पदमा के लेखेको छ भन्दाखेरि विश्वास गर्ने मानिसले विश्वासी अब्राहमसँगै आशिष पाउनेछन् र पाएका छन्। यो पुस्तकमा पनि भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि ख्रीष्ट येशूलाई मेरो प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्नेहरूसँग अब्राहमको सन्तानले पाउने अधिकार छ। यो अधिकार तपाईँ र मैले पाउनेछन् र अब्राहमलाई दिएको आशिष जसले ख्रीष्टलाई विश्वास गरेको छ तिनीहरूको निम्ति पनि छ। तिमोथीको पत्रमा पनि पावलले तिमोथीलाई मेरो छोरा तिमीले कोसिस गर, प्रयत्न गर भनेको छ। तिमोथी हामी सबैजनालाई थाहा छ, पावलको स्पिरिचुअल सन, एकदमै मनपर्ने छोरा, आत्मिक छोरा। आत्मिक छोराले के भने तिमीले झट्टै गर्न नसके तापनि प्रयत्न गरौँ भन्छ। अनि म यो वचनबाट उत्साह गर्न चाहन्छु, हामीलाई पनि हाम्रो जीवनमा पनि आशिषको हामी महसुस गर्नु एकदम मनपर्छ। आशिष सबैलाई चाहिएको छ, उद्धार र मुक्ति सबैलाई चाहिन्छ। अनि यो चिज चाहिँ हामी विश्वासीले पक्कै पनि अपेक्षा गरेको छौँ। यस्तो अपेक्षा गर्नेहरूको लागि उत्साह के छ भन्दाखेरि अब्राहम र पछिको सन्तानले अथवा आफ्नो र पछिको सन्तानले आशिष पाएको देख्छ भने अब्राहमको जीवनलाई हेरौँ हुन्छ। अब्राहमले परमेश्वरमा पूर्ण रूपमा परमेश्वरको आज्ञालाई पालन गर्दा अब्राहमको जीवनमा प्रशस्तताको आशिष पाए। तपाईँ र मैले पनि ख्रीष्टलाई विश्वास गर्दा यो आशिष पाउनेछ।